ओहो दर्शकबिन, के हुन लाग्यो आखिरी यस पशुपति क्षेत्रको हंस मण्डप क्षेत्रमा यति ठुलो विशाल पण्डाल आखिरी के को लागि हुँदैछ त? आउनुहोस् दर्शकबिन, म तपाईँलाई सबै जानकारी दिनेछु।
किन गरिँदैछ त भन्दाखेरिमा सङ्कट मोचन भन्ने शब्दले नै के कुरा गराउँछ त भन्दाखेरिमा विशेष गरी हनुमानजीको आराधना भन्ने जनमानसमा जान्छ।
1 2 1 2।
न भूतो न भविष्यति, यति विराट विशाल कार्य भनेको न पहिला कहिले भएको थियो न भोलिको समयमा हुन सक्ला या नसक्ला।
साउन 1 गतेदेखि भदौ 21 सम्म भक्तहरू पशुपतिमा हुनुहोला जम्मा। सङ्कट मोचन विराट ज्ञान महायज्ञ लाग्छ, मनोकांक्षा पुरा हुन्छ, दुःख कष्ट भाग्छ। पुण्य मिल्छ हे मेरो भक्त कति हो कति, दर्शन गर्न आउनु है पशुपति। पुण्य मिल्छ हे मेरो भक्त कति हो कति, दर्शन गर्न आउनु है पशुपति। दर्शन गर्न आउनु है पशुपति।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईले आफ्नो जीवनकालमा कति अग्लोसम्म शिवलिङ्गको दर्शन गर्ने अवसर प्राप्त गर्नुभएको छ? कति? 20, 21? मैले मेरो जीवनकालमा 21 फिटसम्मको शिवलिङ्ग दर्शन गर्ने अवसर प्राप्त गरेँ, जो ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटियम विराट ज्ञान महायज्ञ पोखरामा। र अब भने मेरो जीवनकालमा मैले 51 फिट अग्लो शिवलिङ्गको दर्शन गर्ने अवसर प्राप्त गर्न गइराखेको छु। मात्र मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा, जो श्रावण 1 गतेदेखि भव्यताको साथमा पशुपति परिसरमा सञ्चालन हुन गइराखेको छ र जुन हंस मण्डप क्षेत्रमा 51 फिट अग्लो, सम्भवतः अहिलेसम्मकै नेपालमा अहिलेसम्मकै अग्लो हुन सक्छ यो शिवलिङ्ग यहाँनिर निर्माण गर्न गइराखेको छ। करोडौँ करोडौँ रुद्राक्षको दाराबाट यहाँ शिवलिङ्ग निर्माण गर्न गइराखेको छ। तसर्थ श्रद्धालु भक्तजनहरू, यस पटकको श्रावण महिना अत्यन्तै विशेष र अत्यन्तै दिव्य बन्ने भएको छ। यो दिव्य कर्ममा तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकपटक पशुपतिनाथ भगवानको दर्शन गर्नको लागि र मनोकामना पूर्ति यस सङ्कटमोचन विराट ज्ञान महायज्ञको दर्शन गर्नको लागि कोही पनि नछुट्नुहोला र आजैबाट तयारी अवस्थामा बस्नुहुनको लागि म सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईले आफ्नो जीवनकालमा कति अग्लोसम्म शिवलिङ्गको दर्शन गर्ने अवसर प्राप्त गर्नुभएको छ? कति? 20, 21? मैले मेरो जीवनकालमा 21 फिटसम्मको शिवलिङ्ग दर्शन गर्ने अवसर प्राप्त गरेँ, जो ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटियम विराट ज्ञान महायज्ञ पोखरामा। र अब भने मेरो जीवनकालमा मैले 51 फिट अग्लो शिवलिङ्गको दर्शन गर्ने अवसर प्राप्त गर्न गइराखेको छु। मात्र मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा, जो श्रावण 1 गतेदेखि भव्यताको साथमा पशुपति परिसरमा सञ्चालन हुन गइराखेको छ र जुन हंस मण्डप क्षेत्रमा 51 फिट अग्लो, सम्भवतः अहिलेसम्मकै नेपालमा अहिलेसम्मकै अग्लो हुन सक्छ यो शिवलिङ्ग यहाँनिर निर्माण गर्न गइराखेको छ। करोडौँ करोडौँ रुद्राक्षको दाराबाट यहाँ शिवलिङ्ग निर्माण गर्न गइराखेको छ। तसर्थ श्रद्धालु भक्तजनहरू, यस पटकको श्रावण महिना अत्यन्तै विशेष र अत्यन्तै दिव्य बन्ने भएको छ। यो दिव्य कर्ममा तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकपटक पशुपतिनाथ भगवानको दर्शन गर्नको लागि र मनोकामना पूर्ति यस सङ्कटमोचन विराट ज्ञान महायज्ञको दर्शन गर्नको लागि कोही पनि नछुट्नुहोला र आजैबाट तयारी अवस्थामा बस्नुहुनको लागि म सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। जय होस्। अब अहिले पछिल्लो समयमा पशुपतिमा आयोजना हुन गइराखेको सङ्कटमोचन विराट ज्ञान महायज्ञको चर्चा परिचर्चा छ। तपाईँ पनि पक्कै सेवा गर्नको लागि यहाँ उपस्थित भइसक्नु भएको छ र अहिले आम भक्तजनहरू यो सङ्कटमोचन विराट ज्ञान महायज्ञ अलिकति फरक खालको महायज्ञ भनेर पनि आकलन गरिराख्नु भएको छ। वास्तवमा यो के कारणले चाहिँ फरक छ?
यो महायज्ञ अरू यज्ञभन्दा अलिकति फरक छ। हामीले गत वर्ष पशुपतिमा कोटी होम महायज्ञ गऱ्यौँ, गण्डकी कोटी होम महायज्ञ पनि गरिसकेका छौँ मानव सेवा फाउन्डेसनले। र यसपटक हामी अलि फरक खालको महायज्ञ गर्दैछौँ। यो चाहिँ के हो त भन्दाखेरिमा ऐतिहासिक मनोकामना पूर्ति र सङ्कट मोचन विराट ज्ञान महायज्ञ पशुपति मनोकामना पूर्ति। यो किन गरिँदैछ त भन्दाखेरिमा सङ्कट मोचन भन्ने शब्दले नै के कुरा गराउँछ त भन्दाखेरिमा विशेष गरी हनुमानजीको आराधना भन्ने जनमानसमा जान्छ र यसमा सङ्कट मोचन भन्ने बित्तिकै देवीको आराधना भन्ने पनि जान्छ। त्यसैले हामी यहाँ हनुमानजीको आराधना गराउँदैछौँ। त्यस्तै देवीको आराधनाको लागि हामी शतचण्डी होइन सहस्रचण्डी गराउँदैछौँ। 1.5 महिनाको समयसम्म लगाएर सहस्रचण्डी 1000 चण्डी पाठ गराउँदैछौँ। सँगै चण्डीको होमन जप आदि कर्महरू पनि गराउँदैछौँ। त्यस्तै गरी यो साउन महिना र पाशुपत क्षेत्र पशुपतिनाथको यो सानिध्यमा आएर हामी साउन महिनामा अतिरुद्री जो चाहिँ 14,641 आवृत्ति रुद्री पाठ गर्नुपर्ने हुन्छ, यो अतिरुद्री गराउँदैछौँ। त्यस्तै गरी 4 वेद, 18 पुराण, 108 भागवत यी भएका समग्र कर्महरू, त्यसमाथि अझ थप कर्महरू जति चाहिँ जो जो व्यक्तिहरूलाई आम जनसमुदायहरूलाई यहाँ एउटा सङ्कट छ, आपत्ति छ, त्यस्तै दुःख छ, त्यो दुःख निवारण गर्नको लागि, सङ्कट निवारण गर्नको लागि यहाँ पाशुपत क्षेत्रमा आउनुहुने समग्र भक्तजनहरूलाई हामी उहाँहरूको के सङ्कट छ, कस्तो खालको दुःखहरू छन्, कस्ता खालका कष्टहरू छन्, कालसर्प योग हो वा त्यस्तै अरू पितृ दोषहरू हो या त ग्रह शान्तिका कर्महरू गर्नुपर्ने हो, यी आदि कर्महरूलाई पनि हामी त्यहाँ जोडेर उहाँहरूको त्यो कुन कर्मसँग उहाँ गर्न सन्तुष्ट हुनुहुन्छ अथवा कुन कर्म गर्न उहाँ रुचाउनुहुन्छ त्यो अनुसार जोडेर आम भक्तजनहरूलाई हामी करिब 108, अहिले सङ्ख्या यकिन ठ्याक्क नभनौँ, करिब 108 ब्राह्मणहरूद्वारा हामी यी कर्महरू गराउँछौँ। लगातार 1.5 महिनासम्म ती कर्महरू हुन्छ। म के भन्न चाहन्छु मानव सेवा फाउन्डेसनको तर्फबाट भने आदरणीय भक्तजनहरू यी कर्महरू गर्नको लागि, तत्तत् कर्महरू गर्नको लागि पाशुपत क्षेत्रमा हजुरहरू उपस्थित हुनुहुनेछ, हुनु होला भन्ने हामीले आशा राखेका छौँ। त्यस्तै भइदिनु होला, सबै उपस्थित भइदिनु होला भन्ने हामीले निमन्त्रणा पनि गर्छौँ र यहाँहरूलाई हामी हरेक कर्महरू गर्नको लागि हामी गुरुहरू पनि उपस्थित भइसक्न लागेका छौँ। कोही आइसकेका छौँ, कोही आउँदै हुनुहुन्छ। हामी 25-28 गतेसम्म सबै गुरुहरू यो पाशुपत क्षेत्रमा आइसक्छौँ र यी कर्महरू गराउन अगाडि बढ्छौँ। सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। यो श्रावण महिना अत्यन्तै पावन महिना, शिव भगवानको महिना, पाशुपत क्षेत्रमा सबै उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध छ।
समादरणीय भक्त सज्जन, यहाँहरू सबैमा जय शम्भु। यति बेला हामी पशुपति परिसरभित्रको सबैभन्दा मुख्य पण्डाल हंस मण्डपमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यति बेला अत्यन्तै दिव्य ढङ्गबाट तीव्र तरिकाले हंस मण्डपको तयारीका कार्यहरू भइराखेका छन्। यहाँहरू श्रावण महिनामा मनोकामना पूर्ति तथा सङ्कट मोचन ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैजना सहभागी हुनुहोला। न भूतो न भविष्यति, यति विराट विशाल कार्य भनेको न पहिला कहिले भएको थियो न भोलिको समयमा हुन सक्ला या नसक्ला। श्रावणको महिना भगवानको पनि अत्यन्तै प्रिय महिना, त्यसैले श्रावणको महिनामा यहाँहरू सबैजना पशुपति क्षेत्रमा रहेको हंस मण्डपमा सबैजना आइदिनु होला। जय श्रीमन नारायण।
जय श्री राधे राधे। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यति बेला तपाईँ देखिराख्नु भएको छ अत्यन्तै दिव्य दृश्य। हामी यति बेला ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको तीव्र तयारीमा जुटेका छौँ। पण्डाल निर्माणको क्रम अगाडि बढिरहेको छ र यो बिचमा यति बेला विभिन्न ठाउँबाट उपस्थित भएर आदरणीय मातृशक्तिहरूले, त्यसै गरी पुरुष दाजुभाइहरू यहाँ उपस्थित भएर विभिन्न सेवाका कर्महरू पनि गरिराख्नु भएको छ। र म तपाईँलाई जानकारी गराइरहेको छु, यहाँ 51 फिटको शिवलिङ्ग निर्माण हुँदैछ, त्यो पनि रुद्राक्षको दानाबाट, र त्यसको साथसाथै अर्को 21 फिटको शिवलिङ्ग पनि यहाँ निर्माण हुँदैछ। दुईवटा शिवलिङ्ग यहाँ निर्माण हुने क्रममा अगाडि बढिराखेका छन् र यो बिचमा जहाँ शिवलिङ्गको लागि आवश्यक पर्ने माला अर्थात् रुद्राक्षको माला यहाँ उन्नको लागि विभिन्न ठाउँबाट उपस्थित भएर आदरणीय दिदीबहिनीहरूले यहाँ सहयोग गर्नुभएको छ, सेवाभाव अर्पण गरिराख्नु भएको छ र तपाईँहरू पनि यहाँ सेवा गर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यो भगवानको कर्ममा तपाईँ पनि जोडिन सक्नुहुन्छ। राधे राधे दिदी, राधे राधे। आराम हुनुहुन्छ?
हजुर, आरामै छु बाबु।
आज यहाँ आएर माला उनेर सेवा गर्नुभएको छ। कुन ठाउँबाट आउनुभएको?
हामी थानकोट चन्द्रगिरी।
थानकोट चन्द्रगिरीबाट आउनुभएको छ। कतिजना आउनुभएको छ?
हामी 7जना।
7जनाको टोली आउनुभएको छ है। अनि आज यहाँ सेवा गर्नुभएको छ। अब फेरि पशुपतिमा मनोकामना पूर्ति यज्ञ लाग्दैछ, कति खुसी हुनुहुन्छ?
धेरै खुसी, धेरै खुसी छ।
धेरै खुसी हुनुहुन्छ। अनि तपाईँ समूहबाट आउनुभयो होला?
हामी के अरे नौबती बाजा महिला, सृजनशील महिला नौबती बाजा।
नौमती बाजा समूह। हजुर हजुर, सृजनशील नौमती बाजा समूहबाट करिब करिब 10जनाभन्दा बढी हाम्रा मातृशक्तिहरू यहाँ उपस्थित भएर सेवाभाव अर्पण गरिराख्नु भएको छ।
हजुर, हामी माला उन्दैछु। सृजनशील नौमती महिला बाजाको टिम हामी 7जना आएको छु। माला उन्ने भनेर आयो हामी चाहिँ। बिहान 9 बजी हिँडेर 12:30 बजी आइपुग्यो।
पशुपतिमा यति ठुलो अब फेरि अर्को मनोकामना पूर्ति यज्ञ आयोजना हुँदैछ, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, एकदम राम्रो, एकदम खुसी लागिरहेछ हामीलाई
हजुर, तपाईँहरू पछि पनि आएर यहाँ सेवा गर्नुहुन्छ?
एकदम। हजुर, हामी नौमती बाजा लिएर हामी 1 गतेदेखि चाहिँ यहाँ आउनुपर्छ हामी।
एक गतेदेखि चाहिँ तपाईँहरूले यहीँ बसेर सेवा गर्नुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ सबैजना श्रद्धालु भक्तजनहरू, तपाईँलाई हेरिराख्नुभएका भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सबै भक्तहरूलाई हाम्रो यहाँ कोटी होम चलिर सबैलाई यहाँ आउनु भन्न चाहन्छु। अनि पहिलाको जस्तै भव्य सबै हुनुपर्छ भन्न चाहन्छु। बाहिरकोहरूलाई सबैलाई, विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यहाँ सहयोग गर्नु भन्न चाहन्छु।
ल जय श्री राधे राधे।
जय श्री राधे राधे भाइ राजा, गजब छ।
आराम हुनुहुन्छ? आज हंस मण्डपमा यहाँ विविध तयारी भइराखेको बेलामा तपाईँसँग भेट्ने अवसर मिल्यो।
धन्यवाद।
हजुर, अब विशेष गरी सङ्कटमोचन विराट ज्ञान महायज्ञ आयोजना हुन लागिराखेको छ, त्यसको अनुगमन गर्न के कसो तयारी छ भन्ने विषयमा जानकारी लिनको लागि आउनु भएको थियो होला पक्कै पनि।
अवश्य पनि, किनकि यो विराट ज्ञान महायज्ञ जो यही श्रावण 1 गतेदेखि भदौ 21 गतेसम्म यज्ञ शिरोमणि बाल यज्ञेश्वर विजय कृष्ण मूर्तिजी महाराजको महान सङ्कल्पबाट तमाम नेपाली मात्रै नभएर विश्वभरि एउटा चाहिँ सनातन धर्मको जगेर्नासँगै विश्व शान्तिको कामना गर्दै तपाईँको मनको कामना पुरा हुने र सङ्कट मोचन हुने यो पवित्र उद्देश्यका साथ आयोजना गरिएको यस विराट ज्ञान महायज्ञमा तपाईँहरू सबैलाई आमन्त्रण गर्न पनि चाहन्छु। र यसैको पेरिफेरीमा रहेर तीव्र गतिमा तयारीहरू भएका छन्। ती तयारीहरूलाई प्रत्यक्ष आफैले निहाल्नका निम्ति पोखरादेखि यति बेला पशुपतिमा आएको छु। यहाँहरूलाई पनि फेरि पनि भन्छु, श्रावण 1 गते सम्झनुहोला, शिवशङ्कर होला, बिन्ती गर्छु पशुपति आइदिनु होला।
हजुर, अब पोखराबाट तपाईँ यहाँ कार्यक्रमलाई केही सेवा गर्नको लागि उपस्थित हुनुभएको छ। पोखरामा भर्खरै मात्रै ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोट्यम विराट ज्ञान पनि सम्पन्न भएको छ मानव सेवा फाउन्डेसनकै आयोजनामा। अहिले के कस्तो चर्चा छ, समीक्षा कस्तो भइराखेको छ पोखरामा?
स्वाभाविक रूपमा न त भूत न त भविष्य भने जस्तै बनेको छ पोखरा, जो एउटा पोखरालाई चलायमान गर्नको निम्ति पूजनीय गुरुदेवबाट भएको यो महान अभियान तमाम जनजनले साथ दिनुभएको छ र त्यो उर्लिएको सबै गतिविधिहरू तपाईँको क्यामेरामा कैद छन्। तपाईँको योगदान हामीले पोखरेलीहरूले भुलेका छैनौँ। पोखरेलीहरूले गुरुदेवलाई स्मरणमा राखिरहेका छन् र फेरि पनि गुरुदेवले आयोजना गर्ने हरेक कार्यक्रममा पोखरेलीवासीको तर्फबाट जतिसक्दो सहयोग, सहभागिता, साथ, समर्थन, सहयोग रहने कुरा पनि व्यक्त गरिरहनु भएको छ र अत्यन्त हर्षित हुनुहुन्छ पोखरेलीवासीहरू पूजनीय गुरुदेवको त्यो महान अभियानबाट।
हजुर, अनि अब अहिले सङ्कटमोचनको हामी पूर्व सन्ध्यामा छौँ। 1 गतेबाट हाम्रो कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन हुनेछ। यो बिचमा तपाईँले कोटियम महायज्ञ सम्पन्न गर्नको लागि पनि ठुलो भूमिका निर्वाह गर्नुभयो। तपाईँ त अब लामो समयदेखि हजारौँ कार्यक्रम सञ्चालन गर्दै आउनुभएको र यो कार्यक्रममा पनि तपाईँको विशेष सेवा रहन्छ, के छ अहिले?
स्वाभाविक रूपमा यो स्वयंसेवी भावले काम गर्नुपर्ने कार्य हो। जे सकिन्छ आफ्नो तर्फबाट आफ्नो कक्षले भ्याए अनुसारको सेवा अर्पण सबैले गर्नुपर्छ। त्यो पनि देवहरूको देव महादेव, महादेवहरूको पवित्र महिना जो प्रिय महिना श्रावण महिना, भगवान पशुपतिनाथको सानिध्यमा रहेर भगवान शिवसँग आराधना गर्दै रहनु र भगवान शिवको भक्तिमा रम्नु जम्नु स्वाभाविक रूपमा पुण्य लाभ हुने कार्य हो। त्यसैले गर्दा भगवान शिवको स्मरणमा यति बेला हामी जे सक्छौँ त्यो सेवा अवश्य नै गर्नेछौँ र गुरुदेवको जे आग्रह हुन्छ, जे निर्देशन हुन्छ, स्वाभाविक रूपमा त्यही कार्य आफूले सकेको सेवा गर्नको निम्ति म पनि तत्पर छु र विशेष गरी म एउटा कार्यक्रम सञ्चालकको नाताले, कार्यक्रम सञ्चालकको एउटा विद्यार्थीको नाताले त्यो कार्यक्रमहरूलाई पवित्र ढङ्गले सञ्चालन गर्नका लागि, कार्यक्रमको गरिमालाई बढाउनका लागि र आएका भक्तजनहरूलाई भोलि पनि आम बनाउनका लागि भगवानसँग हामी त्यही प्रार्थना गर्छौँ, ती बाणीहरू हामीसँग आउन सकुन् र भक्तजनहरूले ती बाणीहरू सुनेर चर्चित बहुतै वरिष्ठ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कथाकारहरू, वाचक वाचिकाहरू आउनुहुनेछ र शिवको महिमा यहाँहरूले सुन्न पाउनुहुनेछ। र हामीले फेरि पनि भन्यौँ, तपाईँको मनोकामना पुरा गर्ने बेला हो यो, तपाईँको सङ्कट मोचन गर्ने बेला हो यो। त्यसैले कुरा गरौँ कति, आइदिनु होला फेरि पनि पशुपति।
हजुर, अब अन्त्यमा यहाँको तयारी देख्दै गर्दा सम्पूर्ण भक्तजनहरूलाई विशेष गरी के आग्रह गर्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु, यस्तो व्यक्तित्व जन्मन गाह्रो छ। भगवानको अर्को रूप हो बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज। उहाँले गर्नुभएको यो महान पवित्र उद्देश्यमा यहाँहरूले पनि टेवा लगाइदिनुहोस्। फेरि पनि भन्छु, मुखले बोलेर हुँदैन, भगवानको सेवा गर्न पशुपतिनाथ मन्दिर श्रावणमा आइदिनुहोस्, श्रावणभरि आइदिनुहोस्, गुरुदेवलाई यहाँहरूले पनि टेवा लगाइदिनुहोस्।
धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद छ यो अवसरका लागि। फेरि पनि यहाँहरूलाई चुलै निम्तो दिन्छु। आजलाई मेरो वाणी यहीँ अन्त्य गरेर बिदा लिन्छु। सबैको जय जय होस्। जय श्री राधे राधे।
ए जिन्दगीको के छ र भर, एकैछिनमा छाडिन्छ संसार, एक दिन मरिन्छ, लौ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। नमस्कार, म कलाकार, वाद्यवादन कलाकार म एलबी धिमाल मोरङबाट, र यहाँहरू सबै भक्तजनहरूलाई यो सङ्कटमोचन ऐतिहासिक धार्मिक कार्यक्रममा सबै पालिदिनु होला भन्ने म अनुरोध गर्दछु। सबैजना जहाँ जतासुकै जहाँबाट भए पनि आइदिनु होला यो ऐतिहासिक सङ्कटमोचन ऐतिहासिक कार्यक्रममा। कार्यक्रम अवधिभरि हामी पनि यहाँहरूसँगै रमाउनेछौँ, यहाँहरू पनि आइदिनु, उल्लासका साथले यो कार्यक्रम सफल पारौँ। जय होस्, सबैको जय होस्, जय सङ्कटमोचन कार्यक्रम जय होस्।
नमस्कार, राधे राधे।
नमस्कार, राधे राधे।
हजुरको शुभ नाम के पर्यो आमा?
मिना ठकुरी,
अनि कुन ठाउँबाट आउनुभएको आज यहाँ सेवा गर्नको लागि?
काठमाडौँ बानेश्वरबाट।
बानेश्वरबाट। यहाँ चाहिँ अब यज्ञ लाग्दैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु भएको थियो हजुरले?
यहाँ अस्ति विज्ञापनबाटै थाहा पायो। यहाँ सरसफाइ कार्यक्रम थियो होइन, अनि त्यही भएर थाहा भयो, विज्ञापन भएर थाहा पाएर म आएको।
ए मोबाइल। हजुर। अनि पोहोर साल पनि यहीँ कोटियो महायज्ञ लागेको थियो, पोहोर साल पनि सेवा गर्ने अवसर पाउनु भएको थियो हजुरले?
थिएन, आउनु चाहिँ आएको थिएँ।
दर्शन गर्न चाहिँ आउनु भएको थियो। अनि यसपालि चाहिँ तपाईँ सेवा गर्ने सुरुकै दिनमा, अब त अहिले सुरु सुरु चाहिँ छ, सुरुकै दिनबाट यहाँ सेवा गर्नको लागि आउनु भएको रहेछ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर हजुर, राम्रो लागेको छ।
हजुर,
हाम्रो आध्यात्मिक सनातन धर्म होइन, हाम्रो आध्यात्मिक धर्महरू गर्नु पाउँदा देशको लागि, बालबच्चाको लागि, हाम्रो बुढापाका केटाकेटीहरूको लागि यस्तो संस्कृति हाम्रो परम्परा गरिराख्नुपर्छ होइन।
हो हो नि। हजुर
हाम्रो आफ्नो देशको लागि, परिवारको लागि सुरक्षा हुन्छ। भगवान् भोलेनाथ पशुपतिनाथको अगाडि होइन, शिव भगवान्ले रक्षा गर्नु भनेर चाहिँ गरिराख्नुपर्छ।
हजुर
हाम्रो सनातन धर्महरू सधैँ नै रहिराख्नुपर्छ। हेर्नु, यो कार्य गरिराख्नुपर्छ देशभरि नै। हाम्रो देशलाई राम्रो होस्। देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीले चाहिँ सके आउनु नसक्दा पनि विदेशमा भएकाहरूले सहयोग गर्नु होइन, सबैजना सहयोग गरेर आउनुहोस्, कार्य सफल गर्नुपर्छ, राम्रो हुनुपर्छ।
हजुर,
त्यही हो।
धेरै धन्यवाद आमा, धन्यवाद।
जाउँ है सबैजना आमा बुवा दाजुभाइ, जाउँ है सबैजना आमा बुवा दाजुभाइ, श्रावण 1 देखि भाद्र 21 सम्मलाई, श्रावण 1 देखि भाद्र 21 सम्मलाई, ऐतिहासिक सङ्कट मोचन विराट ज्ञान महायज्ञ, दुःख कष्ट हरण हुन्छ चम्किनेछ भाग्य। पशुपतिमा जाउँला मायज्ञमा रमाउला, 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 रमाउला, पशुपतिमा जाउँला मायज्ञमा जाउँला